नेपाली कांग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङको महत्त्वपूर्ण भेटवार्तामा गोर्खाली सैनिकले सुरक्षा दिनु गौरवको विषय भएको बताएका छन्। भण्डारीले सामाजिक सञ्जाल फेसबुक मार्फत गर्व गरेका हुन्। विश्वका महत्त्वपूर्ण दुई नेताबीच मंगलबार बिहान सौहार्द र शान्तिपूर्ण रूपमा वार्ता सम्पन्न भएको छ। भेटघाटलाई विश्वले विशेष रूपमा हेरेको छ। ट्रम्प र किम बीचमा क्यापिला होटलमा वार्ता हुँदा बाहिर गोर्खा सैनिकले सुरक्षा दिइरहेका थिए। कांग्रेस नेता भण्डारीले भनेका छन्, नेपाली जहाँ छन् सक्षम र इमान्दार छन्, नेपालको नाम राखेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको सुरक्षामा भारतीय सेना खटिएको सम्झाउँदै उनले लेखे, नेपालमा आउँदा भारतीय प्रधानमन्त्रीको सुरक्षाका लागि भारतीय सेनाले नेपाली भूमिमा परेड खेले। सो समय नेपाली सेनालाई मानमर्दन गरियो। उनले हाम्रो मौन धारणा, आफूलाई नचिनेका, आफ्नो पहिचान थाहा नभएका, इतिहास नपढेका, प्राचीन सम्पदाको महत्त्व नबुझेकाहरूले अरूको पहिचान र महत्त्वको रक्षा कसरी गर्दछ? अब परिवर्तन गर्नुपर्दछ सोचमा। हाम्रो गोर्खाली रगत एवं पसिना केवल अरूको सुरक्षार्थ मात्र नबगेर अब विश्व मानचित्रमा नेपाल र नेपाली भनेको युद्ध पनि हाँक्न सक्ने र शान्तिको बिगुल फुकी शान्ति स्थापना गरी विश्वलाई चकित पार्न सक्ने छन् भन्ने पुष्टि भइरहेको छ, उनले उल्लेख गरेका छन्। नेपालको माटोमा नासाको वैज्ञानिकदेखि भगवान बुद्ध बन्ने सामर्थ्य रहेको बताउँदै उनले असल नेताको कमी रहेको औलाए। असल नेताले जसले वैज्ञानिक वा बुद्ध बन्नेलाई केवल आफ्नो साँघुरो सोचले गर्दा सुरक्षाकर्मी भन्दा अरू केही बन्ने सपना नै देख्दैनन् र देखाउँदैनन् पनि उनले भनेका छन्। पूर्वीय दर्शन आफैमा वैभवशाली रहेको बताउँदै उनले भनेका छन्, पूर्वीय दर्शनले मानिस, समाज एवं विश्वलाई नै मार्ग निर्दिष्ट गर्दछ, तर विडम्बना हामीसँग आफ्नै ज्ञानको कमी छ, त्यसैले हामीसँग नै धर्म छ। हामीसँग न धर्म छ, न संस्कृति, न भाषा, न त वेशभूषा। सोच बदलौँ, अरूले गोर्खालीको सुरक्षा गर्न सक्ने भावी पिँढा बनाऊ र बनाऊ, उनले भनेका छन्।